गाउँमा आएको छौँ। अहिले गाउँमा चाहिँ यस्तो यी कामको चाहिँ अब सब गहुँ जौ काट्ने बेला भएको रहेछ।
गर्न लागेको छ।
हामी चाहिँ यस ठाउँबाट योबाट पारिपट्टि चाहिँ भिरकत्रा भन्ने ठाउँमा हामी
हेर त सब ठगेको, यता पो हेर्ने बस्ने रहेछ
हाम्रो एकजना साथीको छोरीको भात खुवाइ छ, त्यसमा जाँदैछौँ।
तेरिका।
हेर्दै जानुहोला, रमाइलो गरेको तपाईँहरूले पनि राम्रोसित हेरिदिनु होला।
आमे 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 ल मारे नाच्ने नि त्यस्तो
अनि गाउँघरको यस्तै हो चलन, गहुँ जौ काट्ने, बिहा बर्तन गर्ने यस्तै छ।
हिँड्ने हिँड्ने
सबैले हेरिदिनु होला। हामी चाहिँ अब सबै साथीभाइ इष्टमित्रहरू जोडेर चाहिँ हामी भिरकत्रा भन्ने ठाउँमा जाँदैछौँ।
सिजन चाहिँ
यो चाहिँ यहाँ गाउँका सबै दाइ भाइ जेठान पुसौ ज्वाइँ सबै जोडेर हामी त्यो पारी गाउँमा जाँदैछौँ। हामी पारी गाउँ भिरकत्रा भन्ने ठाउँ हो यो। यसमा चाहिँ गहुँ काट्दैछन् सबै दिदीबहिनीहरूले। अहिले गाउँमा कामको टिपाटिप छ, त्यही पनि अब निम्तोहरू भात खुवाइ हुन्छ, छेवर हुन्छ, बिहा हुन्छ, सबै हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबैजना चाहिँ त्यो पर पारीको वनमा एकजना हाम्रो भडाइको घर छ, त्यसमा चाहिँ जाने कार्यक्रम छ। अनि यो खेतमा बारीमा चाहिँ सबै यो मल हालेर तयारी जोत्न मकै रोप्नलाई तयारी पारेको छ रहेछ। हामी चाहिँ कुहुँदेखि माथिको बाटो हुँदै जाने कार्यक्रम छ।
गहुँ काटेर चाहिँ ठिक्क पारेको रहेछ। अब मकै छर्नलाई रडी भएको रहेछ।
अहिले हामी यहाँ कुहुँदेखि माथि हो। त्यस पछाडि सबै मल हालेर सब
आज चाहिँ हामी भिरकत्रा पुग्ने भनेको ल हेर
जोत्नलाई तयारी। हामी त्यो परको वनको छेउमा छ एकजना भडाइको घर, त्यसमा चाहिँ हामी जाँदैछौँ।
पुगेर भात खुवाइमा पुग्ने। यहाँ चाहिँ हल्का रमाइलो गरेर आउने विचारमा छौँ हामी साथीभाइहरू सबै।
हेर्दै जानु होला। हामी चाहिँ त्यहाँ गएर भात खुवाई उहाँको छोरा पाएको छ अरे, छोरालाई चाहिँ भात खुवाइमा चाहिँ यसो सबैजना गएर आशीर्वाद दिने कार्यक्रम छ।
मल छरेर ठिक परेको रहेछ, मल पनि छरेको।
यो चाहिँ हाम्रो गाउँको सिरानको बाटो हो।
हाम्रो गाउँको यो चाहिँ माथि सिरानमा पर्छ गाउँको।
मल पनि हालेको रहेछ यहाँ, सबै मल हालेको रहेछ।
आज चाहिँ
यो ढुङ्गे बाटो हो, हाम्रो गाउँघरको बाटो।
यो चाहिँ हामी दसैँ मेला हेर्न जाने चाहिँ बाटोमा जाँदैछौँ।
तपाईँहरूले हेर्न सक्नुहुनेछ, हेर्दै जानु होला।
कहिले कहिले यस्तो बाटो पनि हेर्नुपर्छ है साथी हो, हेर्नुहोस्
बाटो कस्तो लाग्यो तपाईँहरूले लाइक गरिदिनु होला। यो ढुङ्गे बाटो हो, यो ढुङ्गाले छाएको बाटो।
माथि माथि छ। ल ल टिप्नु।
त्यसपछि बाटोमा जाँदा जाँदै चाहिँ औँसिलो पाकेको रहेछ।
ओहो
औँसिलो खानलाई सबै जुटेको छन्। हल्का अब औँसिलोहरू खाएर जाने कार्यक्रम छ।
औँसिलो पाकेको टाटो भएको छ नि है, मिठो छ नि सम्झी नि, मिठो छ।
अनि हाम्रो सम्धीले नि खानुभयो, हाम्रो ज्वाइँ लेखबहादुर ज्वाइँ हुनुहुन्छ उहाँले पनि खाने प्रयास गर्दै हुनुहुन्छ।
ओ
अनि त्यसमा चाहिँ यसमा अलिअलि फलेको रहेछ।
खाना त सहिलो हुन्छ, मिठो हुन्छ क्या, तर टिप्नु गाह्रो क्या।
ल हेर्नु साथी हो, यी औँसिलो खानु एकदम यो वैशाख चैत वैशाखमा पाक्छ यो।
भेना मिठो छ ल टिपेर खानु त।
हाम्रो भोमे भेना पनि हुनुहुन्छ यहाँ, उहाँले पनि खाँदै हुनुहुन्छ।
यो फेरिको फल हो नि त, फेरिको फल।
अब चाहिँ यसबाट बाटो बाटो जाने, यो भएर जाने पूर्ण गाउँभन्दा यता अर्को हाम्रो कुहुँको बाटो हो।
यो त प्रसाद हो नि। ओ
यो कुहुँको भएर जाने यो टोट्के जाने बाटो हो।
आहा मिठो छ है, टिपेर खानु त।
यो बाटोको छेउमै चाहिँ हाम्रो
फल्न त डह्रो फल्या रहेछ, तर अलिक सानो सानो रहेछ नि।
लिले ज्वाइँ पनि हुनुहुन्छ, लिले ज्वाइँले नि खाँदै हुनुहुन्छ। निकै मिठो होला जस्तो गरेर फाक्का फाक्का खानुहुन्छ।
ओहो my God, माथि माथि त रहेछ, तल तल सबै सिद्धाइछन् क्या।
ल हेर्नुहोस् साथी हो, यी आमामामा ल हेर, पहेँलै पहेँलो पाकेको छ के अरे।
ल हेर्नुहोस्, औँसिलो पाकेको भन्ने गीत गाउँछन् नि भेना।
यी हल्का यो खाना त अर्ग्यानिक चिज हो नि त, तपाईँहरूले जहाँ पाए त्यहीँ पाउनुहुन्न। यो नेपालको पहाडी पहाडी भेगमा पाउँछ, मध्य पहाडमा हुने चिज हो ऐँसिलो। यो चाहिँ मिठो छ, ल खाएँ, खानु पर्यो। यो मजाले खाने, अब
हाम्रो कुँ हो है यो फेरि। ओ दाइ औँसिलो खान आउनु सटो हलको मान्छेले भेटाउँछौ त।
निकै मिठो भएको छ यो, त्यही भएर अनि निकै खाँदै हुनुहुन्छ, खाँदैछ सबै। हाम्रो पूर्व अध्यक्ष मङ्गला गाउँपालिका 1 को पूर्व अध्यक्ष श्री डेकबहादुर रामजाली हाम्रो दाइ हुनुहुन्छ।
ल गुलियो त गुलियो छ नि। मजाले फलेछ तर मसिनो रहेछ क्या नि दाइ।
उहाँले पनि खाने यताउति पक्का खानुभएको छ, निकै मिठो भएको छ।
त्यही भएर तिमी अर्को मान्छेले टिप्ला भनेको।
यो टोट्के जाने बाटो हो, कुँ भएर जाने टोट्के, यो पूर्णगाउँ भएर जाने होइन, यो टोट्के भएर जाने बाटोमा औँसिलो रहेछ। त्यही खाना कार्यक्रम छ, खाँदैछन् अब सबै साथीभाइहरूले।
आज
हो,
गजबले फलेछ नि।
निकै धेरै
ल ल आयौँ, ल ल खाना खाना खानु दाइले खानु, ल ल ल आउनुहोस्।
मलाई दिने खोज्दै हुनुहुन्छ दाइले। खानुहोस् खानुहोस्, तपाईँहरूले खानुहोस्।
है हाम्रो क्याप्टन दाइले चाहिँ चट्ट माथि अर्को मान्छे भएर क्या, हामीले त भेटाउनै सकिन्न त नि। अर्को मान्छेको काम छ क्या यहाँ। अब तल तल त टिपेर खाइसकेको छन् नि। पो तल फेरि हाम्रो ज्वाइँले नि गुलियो रहेछ।
सब औँसिलो खानालाई तयार छन्, खाँदैछन्, कोही बाटोमा जाँदैछन्।
ल जाम
हेर्नुहोस्,
खै कति टिप्यौ?
दाइलाई चाहिँ पुग्यो, एक मुठी चाहिँ मलाई ल्याइदिनु भयो दाइले।
आमामामा ल खानु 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 जाम।
धन्यवाद हाम्रो डेक दाइलाई। यो बाटो चाहिँ यो असोजे बाटो गहिरोमा हो, यो असोजे डाँडामा।
रहेछ
यो माथिको तिनमैनी भिर भन्थे पहिले, तर अहिले तिनमैनी भिरमा पनि जम्मै मोटर बाटो गएर हिँड्नलाई सजिलो छ।
तल्लो बाटो हो जाने। ए उल्लो बाटो नि छैन, उल्लो गरेर जान्छ। ए
सबै इष्टमित्रहरू अब त्यहाँ जहाँ गएर अनि त्यो छोरालाई आशीर्वाद दिने, खाने, रमाउने कार्यक्रम छ।
त्यसका गरेको थिएँ म, गरेको थिएँ। अनि मैले हामी त यहाँ ज्वाइँकोमा आछौँ भनिदिएको हो।
अब यो मोटर बाटो छोडेर अर्को मान्छे हिँड्ने बाटो जाँदैछौँ।
ल ल भन्दै ज्वाइँ साला
भाइ
तेल गाडीले किन खान्छ भने त यस्तो भयो नि त नि।
सोह्र खाने जा के त नि
के तेल गाडीले किन खान्छ भने त हिँड्दा हिँड्दा त खाने रहेछ नि। मान्छे आधी घन्टा हिँडेन कति तेल खाइसक्यो हाम्रो।
अलिकति पेट्रोल हाल्नु भयो
पेट्रोल त्यही पेट्रोल घटेर त्यहाँ गएर हाल्ने नि त।
घटेको
किन यति धेरै पैसा ल्याउँछस् महँगो भन्दा त यस्तो र तेल खानु रहेछ गाडीले। अनि
आमा
यस्तो
पेट्रोल सकियो,
आधी घन्टा हिँडेन मान्छेहरूले सबै तेल कति खाइसक्यो त नि, बिहान हालेको तेल।
बिहान हालेको पेट्रोल सकियो।
आया भाइ ल है बाटो नसक्यो म है। हामी चाहिँ भिरकत्र जान लागेको।
साथीमा लिएर यहाँ हाल्यो
ल हेर्नुहोस्,
हामी गएको त गाई मासु पकाएको
हामी चाहिँ यो घरमा जाने भनेको यो चाहिँ भिरकत्रा हो। आज चाहिँ यहाँ आउँदैछ है। रक्सी ठिक पारेर राख भने त खाइसकेको छ के, सबैले खाइसकेको छन् के हो। त्यसो गर्नु नआउने हो भने बुढा आएर फेरि ठिटाएर हिँड्ने नि यार।
कहाँ मामालाई यसो बस्ने ठाउँ।
त्यसो खानपिन भयो च्याप त। ल ऊ हाम्रो झन् सालाले झन् खाएर हेर न, ठुलो भुँडी बनाएर आएको। हैट बर्बाद पारेन हामीलाई राखिदिइहाल नि, हामीलाई राखिदिइहाल नि। हट ए कुकुर नै आएको यार। ल हेर अब पेट्रोल सिद्धियो, गाडीले पेट्रोल खोजेछ।
सिद्धो। अब पेट्रोल पम्प आयो,
अब पेट्रोल पम्प चाहिँ आउला जस्तो गऱ्यो यहाँ।
नजिक आयो,
ए नजिकै नजिकै छ पेट्रोल पम्प। ल पेट्रोल पम्प नजिकै आएको छ। ल पेट्रोल सकिएको बाटोले।
आयो आयो, सक्यो नि सबैको।
ल म पनि रहेछ, मौरी पनि। ए
पेट्रोल यहीँ सक्यो त।
पेट्रोल सकिएर हेर न, सिद्धेर खोचाएर आएको र
बिहान आएको नि।
डुम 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 बजाउनु पर्छ र।
यहाँ गोटा खेल्नु आएको
ल खाइसकेछन् क्या हामीलाई त यार, राख्दै क्या हो।
व्यवस्था गर। सामान ल्याउनु पाइन पाइन गर न, अब व्यवस्था गर।
तेरि आमामामामा
टिन रक्सी त ढिला सोध्ने।
तिन त कमसेकम भन्नु
जम्मा आउँसम्म गरिरहेछ र अन्त।
अब मामा श्रीमती छोरी ल्याउनु पाइएन, अब मुखै खैन त फेर्नु पर्यो।
आमामामामामामामा पर्यो मगा।
पायो।
होइन।
होइन होइन, बस्नु भन्नु तर भन्जेल त
होइन
बल काम गर्ने
पा अझ नि जाने भन्ने विचार गर्छ गर्छन् क्या।
खै झ्यापट्टि घर ल्याइदिनु गइहाल्छ न।
आयो ल ढाडा पनि रहेछ, सानी सानी रहेछ। सासु
लाउनीलाई नि कसले पठाइदिनु, अलि उ गर्दा दिने
क्या
लाउनी नभए पठाइदिने नि।
हिँड्रो नि।
लाउनीलाई त हेलो भन्यो भने पैसा आइहाल्छ त।
तर्पण के भनेर लेडिज भन्ने पनि दिने खै।
त्यहाँबाट अलिक बल गर्नु लाग्यो भने नपठाइदिनु लाग्यो भने पैसा पठाइदिन पठाइदिन भनेर पहिले जान्छु नि भन्यो भने त खुरुकै पठाइदिन्छ नि त।
सबै मौरी चाहिँ आधुनिक घाटतिर लगे। यो चाहिँ यस्तो गरी मौरी छैन, यो पनि यस्तो भएर रहेछ। ल हेर्नुहोस्, आधुनिक घाटले गर्दाखेरि यो चाहिँ मौरी घाट चाहिँ पुरा विस्थापित भएछ। ल हेर्नुहोस्, छन् त, तर मौरी चाहिँ बस्नु नबस्दो रहेछ। यो मौरी चाहिँ मौरी घाटमा नबसेको भने यहाँ मन नपारेर र चाहिँ हेर्नुहोस् है, यता पो झ्यालतिर पो बसेछ। ल हेर्नुहोस् त, यहाँ चाहिँ घार छ बाहिर, मुरी घार, यो बसेछ भित्र झ्यालभित्र। हेर्नुहोस्, मुरी घार यहाँ खाली छ।
अरे बाबा बाबा
होइन होइन खानु क्या।
म एकदम बढी
डाँडा गरी हरि त्यहाँबाट प्रेम नमाले हत्या गरेर के गरी के गरी।
होइन डाँडा हरि रसी लाग्छ घरिघरि। सुट्टा नि खाएछ, सुट्टा नि खाएछ।
नि हाँस है। पहिला सुरुमा त हरिको नाम ल्याउनै पऱ्यो भने त्यहाँबाट पछाडि बल्ल अब
ए डाँडा घरे
है एउटा अब हरि हिरण भन्छन् है, किन अब हामी भान्जा चाहिँ के अब उमा जान चाहिँ जहिले पनि एउटा मेरो लाग्छ अरे क्या भनेर पनि मैले सुनेको छु क्या, सुनेको छु।
यो भाका ठ्याक्कै मिलाउनु नि
यो झुटो कुरो हो साँचो कुरो है, साँचो कुरो।
साँच्ची हो, पर्छ पर्छ।
आएर गरे।
रिजन र निना छुट्याएछ, अब तिनलाई उठाउनु कुरो भएन। त्यहाँनिर उनीसँग कन्ट्याक्ट होला भन्ने कुरो भयो। त्यहाँदेखि म त हिँडेको म।
अब के अब मेरो कोचिने ज्वाइँ है, अब मेरो
धुन हान्नुहुन्छ क्या मामाले, पाउनी फेर्ने मान्छे मामा त
लाटोले गर्छ।
ज्वाइँ नजाँदा बट्टे व्यस्त हुन्छ।
पाउनी फेर्छ त पहिले।
ओ साला बस न।
किन अब हामी कोही के नजाँ बट्ने व्यस्त हुन्छ है। त्यहाँदेखि मैले हर कुरो मैले
माथि जान्छ माथि माथि।
ए अब त्यो अब अझ खेल्नु जाने होइन, त्यो अब भएन हामी त अब बेलुका अब काँसा भएर म त समुद्र है। कोही कहाँ उनीहरू मैले अब कोही हेरेर कोही उता पिछाडि गएको छन् होइन।
ल थप्री मारौँ है, थप्री मारौँ न, थप्री मारौँ न।
अनि भेल्न जानु भएन होला, भेल्न जानु भएन।
ढल्न जेठा ढल्न जेठा।
गोब्रो ओ नानी आउनु क्या, आउनु क्या,
हाम्रो गीत अलिक छिटो भयो।
लाटाले के त।
पुरानो भएको क्या।
भाइ है, मैले A to Z मैले अङ्गना गर्ने गर्ने भनेको भाइ है। हामी भाइ राम्रो है, अब अरबपट्टि खराब परेर लिएर जिरोपट्टि छ। त्यहाँदेखि बुद्धिमा पनि त्यो अब कस्तो कस्तो बुद्धि भएको चाहिँ राम्रो छन् है। त्यो मान्छेलाई राम्रो कसले कसले अब ऐ भन्छ होइन, तपाईँको गिर्मिट गर्ने पनि छन्, तर त्यस्तो ऊ चाहिँ छैन है, छैन। मैले।